हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी बग्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दौरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
सिमरन, के भयो तिमीलाई? एक्लै टोलाएर बसिरहेछौ त?
केही भएको छैन। के भएको जस्तो देख्नु भयो र मलाई? म त ठिकै छु त।
मलाई भन्नु हुँदैन र? अनि तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा हो र? मलाई त केही थाहा छैन।
खोइ सिमरन, भनौँ कि नभनौँ, आज भोलि मलाई के भएको छ भएको छ।
के भयो र तपाईँलाई त्यस्तो? साँच्चै तपाईँ त सहर जानुभयो भन्ने सुनेको थिएँ, कहिले फर्किनु भयो?
कुरा के हो भने नि, तिम्रो मायाले मलाई काठमाडौँमा बस्नै मन लागेन, त्यही भएर चाँडै फर्केर आएको।
लु भो भो, त्यस्तो कुरा मसँग नगरेकै राम्रो। फेरि हामी दुईजनालाई यहाँ देख्यो भने गाउँलेहरूले के भन्लान्?
सिमरन, माया भनेको कसैसँग डराएर लुकेर गर्ने कुरा होइन नि। फेरि उहिले 3 पुस्तादेखि हामी काजी खानदान हो, तिमी नडराउ।
तपाईँले त मलाई मन पराउनुहुन्छ त्यो ठिकै छ, तर म तपाईँलाई मन पराउँछु भनेर भन्न सक्दिनँ। होला, तपाईँले त मलाई मन पराउनुहुन्छ, तर मेरो घरको आफ्नै समस्या मलाई मात्रै थाहा छ।
तिमीले यो कस्तो कुरा गरेको? आफू ताक्छ मुढा, बन्चोर ताक्छ घुँडा भने जस्तो कुरा नगर न हौ। म भने तिम्रो लागि त्यत्रो टेन्सन छोडेर आइरहेको छु, तिमी भने यस्तो कुरा गर्छौ। एकचोटि सोचेर हेर त।
धेरैचोटि सोचेर हेरिसकेँ मैले, तर यी फाल्तु कुराहरू सोचेर बस्ने फुर्सद छैन मसँग। त्यही माथि तपाईँ हेर्दै गुन्डा जस्तो देखिनुहुन्छ।
सिमरन, एउटा कुरा याद राख, कपाल पाल्दैमा मुन्द्रा लाउँदैमा कोही गुन्डा हुँदैन। फेरि मैले तिमीलाई मेरो भित्री मनैदेखि माया गर्छु नि।
ल ल भयो, कुरा भन्ने कुरो फेरि फेरि गर्दै गरौँ ल, अहिले म जान्छु।
होइन, यो सिमरनले मेरो मनको कुरा किन बुझ्दैन?
के भयो? खुब रिसले मुरमुरेर बस्नु भएको छ त।
नरिसाएर के गर्नु त? खालि घरको काम तिमीहरूले मात्रै गरे भन्छौ, मैले चाहिँ केही नगरेको जस्तो।
होइन, तपाईँलाई के गरी न्यु पाउँ जस्तो भएको छ क्या हो? त्यति साह्रो त मैले केही पनि भनेको छैन है।
नबोलेर के गर्नु त? व्यवहारले देखाइरहेको छ।
तपाईँ होसमा त हुनुहुन्छ? मैले त सबैजना एउटा एउटा काम मिलेर गऱ्यो भने चाँडै सकिन्छ भनेको पो त, त्यत्तिकै आरोप लाउनुहुन्छ।
मैले कसैलाई आरोप लगाएको छैन। तिमीहरूले चाहिँ के गर्यो त? खालि काम काम भन्छ, गरेको चाहिँ केही देख्ने होइन।
त्यही भएर त होला नि, जहिले पनि बाख्रालाई गाईलाई घाँस सोतर गर्ने, खोले पकाएर दिने, भात तरकारी पकाउने गरेको तपाईँले होला सबै कुरा होइन? जहिले हरिकाकाको मित भन्दै पछि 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 लागेर हिँडिरहनु भएको छ। अनि मैले काम गरेको कसरी देख्नुहुन्छ त?
लु बाबा, त्यति जब काम त म पनि गर्न सक्छु। फेरि हरि काकाको नाम चाहिँ किन मुछ्नु पर्यो नि? फेरि म जोसँग हिँडे पनि तिमीलाई के को चासो नि?
चासो नलिएर के गर्नु त नि? एउटै गाउँठाउँमा बसिसकेपछि भोलि तलमाथि केही भयो भने कसको इज्जत जान्छ? अलिकति इज्जतको पनि ख्याल गर्ने गर्नु के? लाज शरम नभएको।
हो धेरै अर्थी बुद्धि दिनु पर्दैन।
हेर हेर, दिच्चेको ताल भने यस्तो छ, भाइ चाहिँ भने बिहानदेखि गाउँ निस्केको मान्छे अहिलेसम्म घर आइपुगेको छैन। नसक्ने भयो यिनीहरूको सन्तानसँग म त।
के भयो? तिमीहरू ठुलो स्वरले बोलिरहेछ त, के भयो?
के हुनु नि, सोध्ने नि आफ्नै दिदीसँग, मसँग त्यत्तिकै न्यु खोज्न आइरहेको छ।
हेर हेर, भाइ आउन पाएको छैन, कुरा लगाइहाल्नु पर्ने।
के भयो एक्कासी दिदीलाई? केमा चित्त बुझेन?
के हुनु नि, तपाईँको दिदीलाई केही भन्न हुँदैन, त्यत्तिकै न्यु खोज्न आइरहेछ मसँग। ऊ देख्नुभयो त, मैले तपाईँलाई कुरा लाएर के भन्दै हुनुहुन्छ, देख्नुभयो होला नि आँखाले।
दिदी, बुवाले भनेको कुरा ठिकै त हो नि, घरको काम सबैले मिलेर गर्नुपर्छ।
बाबा धेरै तिमी पनि बुढीको पक्ष लिएर नबोला।
ल ल भइगयो, यसरी झगडा गरेर फाइदा छैन। दिदी तपाईँ पनि चुप लागेर बस्नु, अनि बुढी तँ पनि चुप लागेर बस।
कति नै घरको काम उसले मात्रै गरेको जस्तो।
देख्नुभयो त तपाईँको दिदीको चाल, केही भन्न हुँदैन, रिसले मुरमुरिएर खाउला झैँ गर्छ। अलिकति घरको काम केही हेर भन्यो भने त्यत्तिकै जर जर बढेर आउँछ। यिनीहरूको सन्तान देखेर त मलाई त
धेरै मुख चलाउँछ तिमी। अनि
चलाउनु परेको उसको दिदीले चलाएर देख्दै।
दिदी, पानी लिएर आउनु भएको कस्तो साइड पार्नुभयो?
के सायद भनौँ, घरमा यसो हेरेको गाग्रीमा एक थोपो पानी छैन रहेछ, त्यही भएर पानी लिएर आएको। खाना पकाउनु पर्यो। अनि नानी, योभन्दा अगाडि त यो गाउँमा मैले देखेको थिएन नि त तिमीलाई।
हाम्रो पुर्खौली गाउँ पनि यही हो रे, आमाहरूले भन्नुभएको। हामी त काठमाडौँतिर बसेको थियो, त्यही भएर हजुरले नदेख्नु भएको होला।
ए परिवार सबै काठमाडौँमै हुनुहुन्छ नानी?
त्यस्तै भन्नु पर्यो। अब तपाईँले पनि गाग्री बोकिरहनु भएको छ, गाह्रो भयो होला।
गाह्रो त के हुनु नि, सधैँ बोक्ने बानी भइसक्यो नानी। पछि भेटेर कुरा गर्छ है नानी, म जान्छु।
हुन्छ हुन्छ दिदी।
मेरो गाउँ।
मान्छे ऋण मात्रै लिन जान्छ, अब फर्काएर दिन जाने छैन पो। यस्तै हो। अब यो जति सहयोग गरे पनि केही नहुने रहेछ यो गाउँको मान्छेलाई, यस्तै रहेछ।
ए बुवा हजुर त अझ घरमै पो हुनुहुँदो रहेछ त।
के गर्नु।
अनि गाउँतिर जाने काम परेन बुवा हजुर आज?
गाउँ जाने काम छैन बाबु, हिजो आज के काम छैन, के गाउँतिर घुमिरहनु बेकार हो बुढो मान्छे।
अनि बहिनी त देख्दिनँ त, कहाँ गयो त?
तिमीहरूले कहाँबाट देख्छ त? अब बहिनीको कलेजबाट बिहानै फोन आएर जाँच छ रे, इमर्जेन्सी पऱ्यो रे, त्यही भएर मैले बिहानै पठाइदियो बहिनीलाई। बहिनी पुऱ्याउनु भनेर तिमीहरूले खोजेको, चतुरी पनि छैन, त्यो पनि छैन, लखर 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 घुमेर कहाँ हिँडेको गाउँमा?
बुवा हजुर, त्यो त धेरै राम्रो कुरा हो नि। बहिनीको पढाइ जस्तो विषयमा ख्याल ख्याल सोध्नु पो त भएन नि। फेरि हजुरले धेरै सोचेर त पढाउनु भएको होला बुनुलाई।
तँलाई पनि पढाएकै हो क्यारे मैले। अब बहिनीको पनि पढाइ राम्रो होस् भनेर सहर पठायो। आफ्नो छोराछोरीलाई नराम्रो होस्, आफ्नो छोराछोरीको भविष्य नराम्रो होस् भनेर कुन चाहिँ बाबाआमाले भन्छ? यो गाउँको कर्णध्वज काजी पो हो त, इज्जतको ख्याल त राख्नै पर्यो नि।
ठिक भन्नुभयो बुवा हजुरले, आफ्नो छोराछोरीलाई शिक्षा दीक्षाबाट कहिल्यै वञ्चित गराउनु भएन, सहरमा लगेर पढाउनु भयो, योभन्दा ठुलो कुरा अरू के हुन्छ र बुवा हजुर?
कुरा त तैँले ठिकै गरिस्। योभन्दा 25 वर्ष यो कर्णध्वज काजी कस्तो थियो भन्ने त्यो मलाई मात्रै थाहा छ। यसले पनि कतै मेरै पहिलाको रूप लिनु खोज्या त होइन।
होइन बुवा हजुर, हजुर त टोलाउन पो थाल्नुभयो त।
त्यस्तो केही होइन छोरा, अब मलाई बुढेसकालले छोए जस्तो लाग्यो मलाई। अब म हुँदाखेरि नै तिमी दाजुबहिनीको घरजम गरिदिन पाए मेरो मन कति आनन्द हुन्थ्यो छोरा।
होइन बुवा हजुर, हजुर यो उमेरमै हरेस नखानुहोस् न। घर जाउँ भने त गर्दै गरौँला नि। बहिनी सानै छे, फेरि पढ्दै पनि छे। म पनि 2-4 दिन त भयो काठमाडौँबाट आएको, किन हतार गर्नुहुन्छ बुवा हजुर? घर जाउँ त गर्दै गरौँला नि।
ल तैँले भनेको कुरो मैले माने, बहिनी त सानी छेलो भयो। अब माथि डाँडाको साइलाको छोरा तँ बराबरको उमेरको मान्छेको नाता नातिनी जन्मेर कतोत्रो भइसक्यो। ल हेर तेरो पारा यो, कहिले त गाउँ कहिले सहर, त्यसो गरेर कहाँ हुन्छ र?
बुवा हजुर, मेरो कामै यस्तो छ त, म के गर्नु?
काम छ भन्छ, अहिलेसम्म के काम गरेर देखाए मलाई ल भन् त।
समय आएपछि देखिहाल्नुहुन्छ नि बुवा हजुर, किन चिन्ता लिनुहुन्छ?
त्यो समय चाहिँ कहिले आउँछ? दारी जुङ्गो फुलिसक्यो, गाउँभरि काजीले छोराको बिहे गरिदिन सकेन भनेर हल्ला फिजाएर हिँड्छ। तेरो पारा यही हो। म त्यो गाउँलेहरूलाई के जवाब देऊ ल भन् तै।
यो गाउँलेको कामै कुरा काट्ने हो कि बुवा हजुर? अरू केही काम छैन? मान्छेले केही नयाँ उन्नति प्रगति गरेको देखिसक्न्न, अनि त्यसपछि कुरा नकाटी के काट्नु त?
तैँले चाहिँ के प्रगति उन्नति गरेका छ त? घरमा एउटा ढलेको लोटो उठाउने होइन, प्रगति उन्नति गर्यो भनेर भाषण दिन्छ। अब जति कुरा गरे पनि त्यति नै हो। हेर बाबु, अब बहिनी पनि छैन, अब भित्र हिँड, भात पकाउनु पर्यो, खानु पर्यो, त्यही त हो नि हाम्रो काम।
हुन्छ बुवा हजुर, हिँड्नुहोस् न।
ल हिँड।
हजुर पहिला हिँड्नुहोस्। खै के भन्नु यो शान्तिलाई, यसो यो सफा गरेर गए पनि हुने। कता गएको हो, कति बेला आउने हो? अब मिच्चु पनि कहाँ गएको हो? आफू अलिक छिटो आएको, मिच्चुको अत्तो पत्तो छैन। ल
के भयो हजुरलाई? आज एक होर किन कराइरहनु भएको छ त?
के हुनु नि, दुःख पाएपछि यस्तै हो। भएको एउटा छोरो पनि कहाँ गएको कहाँ गएको अत्तो पत्तो छैन।
जहिले त्यही कुरा गरेर हुन्छ त बुढो। अब छोरीले वास्ता नगरेपछि हामीले के गर्नु? अब हामीले मात्रै सम्झेर के गर्नु त बुढा?
त्यो त हो शान्ति, अब हामी बुढेसकाल लागिसक्यौँ, हाम्रो बालबच्चा हुँदैन, भएको एउटा छोरा पनि विदेश गयो, अब हामी के गर्नु त?
अर्जुन बाबा, मैले जिन्दगीभर हजुरलाई साथ दिन्छु भनेर आएको हो। त्यो नालायकले यस्तो गर्छ भनेर मैले सोचेको पनि थिएन।
हेर शान्ति, गल्ती तिम्रो होइन, गल्ती हो त्यो नालायकको। बाउ र आमाको भावना नबुझेपछि अब हामी के गर्नु त?
अर्जुनको बा, के हाम्रो जिन्दगी यत्तिकै चल्ने हो र?
किन चिन्ता लिएकै शान्ति? कि अझै पनि के गर्ने सोचमा छौ?
लु भो, अब हजुरसँग बोल्न नसक्ने भो। अनि हाम्रो मिज्यू चाहिँ कहाँ जानुभयो त?
गाउँघरतिर घुम्न जानुभएको होला नि। हाम्रो घर यस्तो छ, बस्दा बस्दै दिक्क लाग्यो होला, जानुभयो गाउँतिर।
अनि तपाईँले घर जग्गा मिलाइदिन्छु भन्नुभएको थियो, अनि कुरो के भयो त?
म मिलाइहाल्छु नि बुढी, तिमी किन आत्तिएको यसरी?
लु भो, हजुरले जे गर्नुहुन्छ गर्नु।
गायत्री, तिमीले यो बच्चालाई पढाएर ठुलो मान्छे बनाउनु सोचे होला, तर यो गाउँमा कर्णध्वज काजी छन्जेल म कदापि हुनु दिन्न यो।
के गर्नुभएको काजी साहब यस्तो? एउटा बच्चालाई पनि राम्रोसँग पढाइदिन सक्नुहुन्न?
उहिले हाम्रो बाजेले भनेको सुनेको थियौ, घरमा पोथी बासेपछि राम्रो हुँदैन भन्ने तिमीलाई ख्याल छैन? म यो गाउँको कर्णध्वज काजी हो, कर्णध्वज काजी।
लु लु भयो काजी साहेब, हजुर जस्तै ठुलो काजी भए पनि मलाई केही फरक पर्दैन। आफ्नै मानो खाएर बसेका छौँ, यसमा हजुरले हस्तक्षेप गर्न पाउनुहुन्न।
चुप, अझ बाटी हुन्छस्। आजभन्दा 6-7 महिना अगाडि तेरो लोग्ने लगेको 2 लाख पैसा जबसम्म चुक्ता हुँदैन तबसम्म म के गर्नु दिन्न तँलाई यहाँबाट।
काजी साहब, हामी गरिब छौँ तर मनकाजी छौँ। मेरो बुढाले यस्तो कदापि गर्न सक्दैन। उहाँले जे काम गरे पनि घरमा सल्लाह नगरी गर्नुहुन्न। यो सब हजुरको करतुत हो।
हुँदा हुँदै मुख मुखै लाग्ने भइ छैन। पक तँलाई
माफ गर्नु काजी साहब, मेरो आमालाई हातपात गर्न पाउनुहुन्न तपाईँले।
तँ मलाई कराउँदै मलाई ठेक पार्ने।
छोड मेरो आमालाई।
छोड्दे मलाई, छोड्दे मलाई, बाबु, बाबु।
आमा!
हाल खबर कता गएर आउनुभयो?
कता हुनु नि, यसो गाउँतिर घुमेर आएको। अनि तपाईँ त जग्गा खोजीमा हिँड्ने मान्छे, अनि जग्गा पायो त?
कहाँ पाउनु हजुर? गाउँपालिकामा भ्याकेन्सी खुलेर छ इन्जिनियरको, त्यसमा मैले फर्म भरेँ, नाउँ पनि निस्क्यो, जागिर पो पाएँ त म हजुर।
के हो तपाईँ त होइन जग्गा खोजेर हिँडेको मान्छे कहाँ पो पायो भन्छ त?
हो नि हजुर, जग्गाको सिलसिलामा हिँडिरहेको थिएँ, यता जागिर पाएँ इन्जिनियरको, माथि डाँडामा काम हुँदैछ, त्यो काम पो सुरु गरेँ त मैले। ल त हजुर, हामीलाई हतार छ, म लाग्छु पनि।
हस् त।
ओहो पण्डित बा नमस्कार।
नमस्कार नमस्कार। अनि कता पुगेर आउनुभयो त?
यसो गाउँ घुमेर आएको नि पण्डित बा। अनि पण्डित बा तपाईँलाई नदेखेको त धेरै पो भयो त, कता हराउनु भएको नि?
म सप्ताहमा गएको थिएँ, त्यसैले हो। 4-5 वटा सप्ताह सकेर आएको। पण्डित मान्छे जसले जता बोलायो भने जानै पर्यो।
ए ठिकै हो नि पण्डित बा, आफूले जाने काम त गर्नु परिहाल्यो नि, फेरि जजमानहरूले बोलाएपछि त जानै पर्यो।
हो नि, यस्तो कार्य नगरौँ भन्दाखेरि मनले मान्दैन। फेरि पनि 2 हप्ता जतिलाई सप्ताहमा बोलाएको छ, त्यता पनि जानु परिहाल्यो।
अनि पण्डित बा यो सप्ताह भनेको गाउँले सबै मिलेर गर्छन् कि व्यक्तिगत गर्छ? यो सप्ताह भनेको यज्ञ जस्तै होइन र?
हो हो, त्यस्तै त्यस्तै हो। कुनै ठाउँमा गाउँलेहरू सबै मिलेर गर्छन्, कुनै ठाउँमा व्यक्तिगत गर्छन्।
ल त पण्डित बा, कुरा भनेको चिज पछि गर्दै गरौँला, लागेँ म त अब।
राधे राधे।
स्वर्ग जस्तै
नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खर तपाईहरुले मेरो गाउँ नामक सिरियल हेर्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई? यस सिरियलमा अहिले म पनि जोडिन पुगेको छु। जसरी तपाईहरुले मेरा सम्पूर्ण सिरियललाई माया गरिदिनु भएको थियो, त्यस्तै यो मेरो गाउँ नामक सिरियललाई पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएको छु। तपाईहरुलाई सिरियल कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सकेसम्म सकारात्मक कमेन्ट गर्नुहोला। तपाईहरुको सल्लाह सुझावलाई आत्मसात गर्दै हामी अझै कथालाई रमाइलो बनाउने प्रयास गर्नेछौँ, तपाईहरुलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। र अर्को कुरा, तपाईहरुले हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्ने पनि अनुरोध गर्दछु। धन्यवाद।